साथीहरू, आज म तपाईहरूलाई मेनपावरको हाकिमले र दुबईमा पुगेपछि बंगालीले मेरो ठेकीमा जबरजस्ती मोही पारेको कथा सुनाउँदैछु। यो मैले वास्तविक भोगेको कथा हो। यो मेरो कथालाई अन्तिमसम्म सुन्नुहोला। साथीहरू, मेरो नाम रन्जु हो। घर चाहिँ प्युठान जिल्लामा पर्छ। 16-17 को उमेरमै मेरो तलको मोही पार्ने ठेकी साह्रै चिलाएकोले 9 कक्षामा पढ्दा पढ्दै मैले गाउँकै एउटा केटासँग बिहे गरे। हाम्रो लभ म्यारिज थियो। एउटै क्लास भएकोले हाम्रो लभ परेर बिहे गरेका थियौँ। बिहेपछि हाम्रो दिनहरू राम्ररी नै बितिरहेको थियो। हामी दुवैजना स्कुल जान्थ्यौँ। बिहे अगाडि त मोही पार्ने ठेकी चिलाएर उखरमौलो हुन्थ्यो, तर बिहेपछि चिलाउने ठेकीले बुढोको मदानी पाएपछि त शान्त थियो। पछि पछि त हरेक रात खाट भाँचिने गरी मोही पार्दा पार्दा वाक्क भएको थियो। आफूलाई मोही पार्न मन नहुँदा नहुँदै पनि बुढो भने उसका मदानी तेर्साएर मेरो ठेकीको मुखमा जोस्न ल्याई पुर्याइहाल्थ्यो। 18-19 को जोस न हो, अन्नमा भन्दा कन्नामा बल भनेझैँ हुन्थ्यो। दिनहरू बित्दै जाँदा हामीबाट कुनै सन्तान भने हुन सकेन। जति गर्दा पनि हुन सकेन। औषधि मुलो धामी झाँक्री धेरै गरियो, तर केहीले पनि काम गरेन। दिन बित्दै जाँदा त्यसैको कारणबाट हाम्रो सम्बन्धमा बुढाबुढीको फाटो आउँदै गयो। बिना कारण पनि हामीमा झगडा हुँदै गयो। त्यसपछि म माइती आएर बस्न थाले, ऊ भने विदेशतिर लाग्यो। ऊ विदेश गएपछि त हाम्रो पुरै सम्बन्ध विच्छेद जस्तै भयो। त्यसपछि म पनि विदेश जाने सोच बनाएर पासपोर्ट बनाएर काठमाडौँ आए। काठमाडौँमा मेरो एकजना साथी थियो, उसकै सहयोगमा सिनामङ्गलमा रहेको एक मेनपावरमा गयो। मेनपावरमा पुग्दा मेनपावरको कामदारहरू काम गरिरहेको थियो। हामी पनि गएर कुन कुन देशको डिमान्ड छ भनेर सोध्यौँ। त्यहाँ काम गर्ने कर्मचारीले केटीहरूको लागि दुबईमा होटेलको लागि डिमान्ड रहेको बतायो। ठिकै छ, होटेलमा भए पनि जानु पर्यो भनेर मैले एउटा फर्म जस्तो भरेर फर्म र मेरो पासपोर्ट बुझाए। 2 महिनाभित्र काम भइसक्छ भनेर उक्त कर्मचारीले बतायो। त्यसपछि हामी त्यहाँबाट निस्किएर म साथीसँग उसको रुमतिर लागे। भोलिपल्ट बिहान त्यस्तै 10 बजेतिर मेनपावरबाट त्यही कर्मचारीले फोन गरेर एकपटक अफिसमा आउनु काम पर्यो भनेर मलाई फोन गर्यो। हतार हतार खाना खाएर म के काम परेछ भनेर मेनपावर अफिसतिर लम्किए। मेनपावरमा पुग्दा उही कर्मचारी टेबलमा कागजपत्र मिलाउँदै बसिरहेको रहेछ। म गएर छेउैमा रहेको सोफामा बस्दै मलाई बोलाउनुको कारण सोधे। उसले खै के काम हो त्यो त मलाई पनि थाहा छैन, अफिसको हाकिम सरले बोलाउनु भएको भन्दै मलाई हाकिम बसेको भित्रको रुममा जान भन्यो। त्यसपछि म भित्रको कोठामा गएँ। त्यहाँ एकजना मोटे मोटे बुढे कुर्सीमा फोनमा कुरा गरिरहेको थियो। म जान बित्तिकै उसले फोन काट्दै मलाई सोफामा बस्न इसारा गर्यो। म सोफामा बस्दै के कामले बोलाउनु भएको होला भनेर सोधे। त्यस्तो खास काम त केही होइन, तिम्रो हिजोको फर्म हेरेको थिएँ, म पनि प्युठानकै हो, त्यसैले भेटेर कुरा गरौँ भनेर भन्यो। हाम्रो सामान्य गफगाफ भयो। मैले पनि सबै कुरा भने। उसले बिहे भएको छ कि छैन भनेर पनि सोध्यो। मैले बिहे गरेको कुरा अनि बुढासँगको सम्बन्ध पनि सबै भने। त्यसपछि म त्यहाँबाट निस्के। बेलुका एक्कासी फेरि उसले मलाई फोन गर्यो अनि कुरा घुमाएर गर्ने प्रस्ताव राख्यो। यदि मेरो ठेकीमा उसलाई मोही पार्न दिए सितैमा दुबई पठाइदिन्छु भन्ने कुरा गर्यो। यदि गर्न नदिए मेरो पासपोर्ट नदिने पच बनाइदिने धम्की दियो। निकै दिन मैले उसको मेरो ठेकीमा मोही पार्ने प्रस्तावलाई इन्कार गर्दै आए। पछि मलाई विभिन्न लोभमा उसले फसाई छाड्यो। बुढाले छाडेपछि मेरो ठेकी चोखै थियो, कसैले कसैको मदानी प्रवेश गराउने मौका पाएको थिएन। मेरो भिसा नलागिन्जेल विभिन्न बहानामा मलाई बोलाउँदै उक्त हाकिमले मेरो ठेकी पटक पटक बजायो। कहिले काहीँ त अफिसमै टेबलमाथि राखेर उसका मदानीले मोही फिट्नु फिट्यो। कयौँ पल्ट म खुट्टा खोच्याउँदै रुम फर्किएको थिएँ। दुबई उडाउनु अघिल्लो दिन त झन खाटै भाँचिने गरी मेरो ठेकीमा उसले मोही पार्यो। त्यति मोही पार्न दिए बापत सितैमा मलाई दुबई पठायो। करिब 3 महिनामा।
हुनत मेरो ठेकी पनि भाग्यमानी नै रहेछ। उता दुबईमा पुगेपछि पनि मदानीको दुःख भने भएन। उता पुगेको सुरु सुरुमा त अलि हिन्दी बोल्ने बानी नभएर होला बंगालीहरूसँग बोलिन्न थियो, तर दिनहरू बित्दै जाँदा हिन्दी बोल्ने बानी बस्यो। बंगालीहरू पनि हिन्दी बोल्ने भएकोले गएको 3 महिनामै एउटा बंगाली केटासँग मोही पार्ने मौका मिल्यो। बंगालीहरूको मदानी पनि निकै गतिलो हुने रहेछ नेपालीको तुलनामा। बंगालीहरूको मदानीको अगाडि नेपालीहरूको त आँखै नलाग्ने रहेछ। नेपालीको मदानीले त छोए जस्तो मात्रै हुने रहेछ। गएको 3 महिनामै त्यो बंगालीले मलाई आइफोन किनिदिएको थियो। म बस्ने खाने खर्च पनि उसैले दिन्थ्यो, तर उसलाई रातै पछि मेरो ठेकीको आवश्यकता पर्थ्यो। बंगालीको मदानीको झड्का थाम्न भने निकै मुस्किल पर्ने रहेछ। नेपालीहरूको मदानीको तुलनामा बंगालीहरूको मदानी चाहिँ निकै डरमर्दो हुँदो रहेछ। बंगालीहरूको मदानीले मोही पार्ने लत बसेपछि त नेपालीहरूको मदानीले त ठेकी जिस्किने मात्रै रहेछ। बंगालीहरू फेरि नेपाली केटीहरूको ठेकी भनेपछि मरिहत्ते गर्दा रहेछन्। जे भन्यो त्यही किनिदिने रहेछ। नेपाली केटाहरू भने लास्टै चण्डाल हुन्छन्, ताल परे केटीकै ठेकी पड्काउने, केटीकै पैसा पनि खाने खालको। अहिले म दुबईमा नै छु। उता नेपालको मेनपावरको हाकिमसँग पनि कहिलेकाहीँ च्याटमा कुरा हुन्छ। उसले पनि मेरो ठेकीमा मोही पार्न पर्खिरहेको छ। च्याटमा भन्दै थियो, तिम्रो ठेकी त साह्रै टेस्टी छ, कहिले आउने नेपाल भनेर।